मैले खाना पकाइसकेर सबै कुरा रेडी गराइसकेँ। अनि हाम्रो बर्थडे बोय यहाँ तयारीमा छ। बर्थडे boy
दर्शकबिन सबैभन्दा पहिला त सोनाम भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना, happy birthday to you Sonam भाइ, तपाईँको चाहिँ सधैँभरि भगवानले रक्षा गरून् भन्दै दर्शकबिन उहाँ सोनाम भाइको बर्थडे रहेछ, समीर भाइले यसरी मनाइदिँदै हुनुहुन्छ। यो हेर्नु जस्ताको तस्तै छोटो क्लिप।
happy birthday to you, happy birthday to you, happy birthday to you, Sonam, happy birthday to you.
Hello दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा र टाइटेले झोरले जो जोलोपा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्ण यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा जोडिनुभएका सबैलाई एकमुष्ट स्वागत गर्दै तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि जो जो जोडिनु भएको छ कृपया लाइक सेयर सब्सक्राइब अरू केही नगरे पनि टुक्लुक टुक्लुक्क हानेर तल यहाँनिर एउटा त्यो घन्टीको चिन्ह छ त्यहाँ सब्सक्राइब चाहिँ गरिदिन नभुल्नु होला भन्दै दर्शकबिन आजको कन्टेन्टतर्फ लागौँ। आजको कन्टेन्ट जो छ हाम्रो सानो उमेरदेखि र धेरै पहिलादेखि हामीले जाने बुझेको चिनेको भाइ, सानो भाइ सोनाम भाइको आज बर्थडे रहेछ। हेर्नुहोस् 2082 साल पुस 11 गते शुक्रबारको दिन आज भाइको बर्थडे रहेछ। एकदमै भाइलाई बर्थडेको धेरै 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 शुभकामना। र उहाँ भाइले अहिले दाजुभाइले यति धेरै यति यति मजाले उहाँहरूले बर्थडे मनाइरहनु भएको छ दर्शकबिन, अत्यन्तै अत्यन्तै राम्रो तरिकाले, अत्यन्तै खुसी तरिकाले, अत्यन्तै दाजुभाइ हेर्नु त दाजुभाइ मिलेर उहाँको बर्थडे मनाइराख्नु भएको छ। उहाँ भाइले हेर्नुहोस्, उहाँ सोनाम भाइको आजको बर्थडे स्पेसल सेलिब्रेसन दर्शकबिन तपाईँहरूले देखिराख्नु भएको छ यो ब्याकग्राउन्डमा, पछाडिको यो ब्याकग्राउन्डमा होइन, उहाँ भाइले बर्थडे मनाइराख्नु भएको यो हेर्नु त यो खुसी, यो खुसीमा अझ उहाँको सुनिता बहिनी जो चाहिँ चेली पनि हुनुभएको थियो भने, उपस्थित हुनुभएको थियो भने कति रमाइलो हुन्थ्यो होला उहाँहरूको यो बर्थडे सेलिब्रेसन। जो चाहिँ भर्खरै क्रिसमस पनि गएको छ उहाँहरूको चाड, जो चाहिँ उहाँहरू क्रिसमस मनाउनुहुन्छ सोनाम र समीर भाइ सुनिता बहिनी उहाँहरूले भर्खरै चाड पनि गएको छ, उहाँहरूलाई पनि क्रिसमसको पनि merry Christmas happy Christmas day भन्न चाहन्छु। जो चाहिँ क्रिसमस हिजो थियो होइन, चाहिँ पुसको 10 गते थियो अथवा नेपालमा सायद पुस आज मनाइँदै होला, सायद पुस 11 गते हो कि जस्तो लाग्यो। र उहाँलाई एकदमै एकदमै शुभकामना, मेरी क्रिसमस होइन, ह्याप्पी क्रिसमस डे भन्न चाहेँ। र यस भगवान्ले सधैँभरि रक्षा गरून् होइन। र आज जुन चाहिँ बर्थडेको दिन, उहाँको बर्थडेको दिन एकदमै खुसियाली एकदमै सेलिब्रेसन गरेर मनाउनु होला। यति मजाले मनाइराख्नु भएको छ बर्थडे, त्यो दाजुभाइको बर्थडे मनाएको देखेर एकदमै खुसी लाग्यो। सधैँभरि यसरी नै आफ्नो बुवा आमा कोही साथमा नहुँदाखेरि पनि यसरी बर्थडे चाहिँ यति स्पेसल तरिकाले मनाइराख्नु भएको छ कि अत्यन्तै खुसी लाग्यो। दर्शकबिन तपाईँहरूले पनि देखिराख्नु भएको छ यो ब्याकग्राउन्डमा भाइहरूको यो बर्थडे मनाइराख्नु भएको, एकअर्कामा माया प्रेम साटासाट गरेर चाहिँ यति धेरै होइन, यति धेरै रमाइलो गरेर हाँसी खुसी तरिकाले होइन, एकदम खुसी तरिकाले केकले गालैभरि चाहिँ रङ्गाएर होइन, जो चाहिँ यति धेरै राम्ररी बर्थडे मनाउनु भएको छ। भाइलाई बर्थडेको धेरै धेरै शुभकामना, सधैँभरि चाहिँ भगवान्ले रक्षा गरून्, भाइहरू सधैँभरि अगाडि बढ्नु होला। सधैँभरि तपाईँलाई जसले जन्म दिनुभयो आमा, उहाँ आमाको लागि पनि धेरै धेरै धन्यवाद। यो धरतीमा तपाईँ जस्तो एकजना महान भाइलाई जन्म दिएर चाहिँ आमाले जन्म दिनुभएको छ, आमाप्रति पनि एकदमै उच्च सम्मान होइन, र भाइ समीरप्रति उच्च सम्मान। भाइले यसरी आफ्नो भाइको लागि यति धेरै सपोर्ट, साथ सपोर्ट दिएर बर्थडे मनाइराख्नु भएको छ, बर्थडे आज जन्मोत्सव मनाइराख्नु भएको छ। अत्यन्तै अत्यन्तै धेरै धेरै खुसीको कुरा हो, अत्यन्तै पुण्यको काम हो। भाइले आफ्नो भाइलाई, दाजुले समीर भाइले आफ्नो भाइलाई यसरी साथ सपोर्ट दिएर चाहिँ बर्थडे यति धेरै राम्ररी मनाइराख्नु भएको छ। र यो खुसियालीमा अझ बुवा आमा आफ्नो परिवार दाजुभाइहरू वरपर होइन आफन्त पनि हुनुभएको थियो भने कति राम्रो सेलिब्रेसन हुन्थ्यो होला, कति धेरै रमाइलो हुन्थ्यो होला होइन। तर अब के गर्ने, विडम्बना जो चाहिँ साथमा हुनुहुन्न, जो चाहिँ बुवा हुनुहुन्थ्यो त्यो बुवा पनि अब अहिले साथमा हुनुहुन्न, उहाँ टाढा हुनुहुन्छ, उहाँ बुवाले पनि हेरविचार अहिलेसम्म केही गर्नु भएको छैन भन्ने कुरा आएको छ। तर ठिकै छ, हेरविचार नगरे पनि सुनिता बहिनीले अहिलेसम्म केयर गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। सुनिता बहिनीलाई पनि धेरै धेरै धन्यवाद। सुनिता बहिनी पनि ह्याप्पी क्रिसमस डे भन्न चाहे। सुनिता बहिनी तपाईँलाई पनि एकदमै धेरै धेरै शुभकामना छ। र यो सेलिब्रेसन, यो बर्थडेमा चाहिँ, यो भाइको बर्थडेमा चाहिँ सुनिता बहिनी जानु पर्थ्यो है सेलिब्रेसन गर्नको लागि चाहिँ। यो चाहिँ एकदम गलत भयो सुनिता बहिनी, तपाईँ एकचोटि चाहिँ यो बर्थडेमा होइन यस्तो रमाइलो, यो रमाइलो एपिसोडमा तपाईँ चाहिँ जानु पर्थ्यो होइन, सेलिब्रेसन गर्नु पर्थ्यो। इन्भिटेसन त भाइले पक्कै गर्नुभएको थियो होला भाइहरूले होइन, तपाईँ जानु पर्थ्यो यो बर्थडेमा चाहिँ। हेर्नु त कति राम्ररी कति मजाले मनाउनु भएको छ दाजुभाइले, दाजुभाइ मिलेर एकदमै धेरै धेरै खुसी लाग्यो भाइहरूलाई होइन। यो यस्तै सधैँभरि सधैँ सधैँ सधैँभरि यस्तै खुसी देख्न पाइराखौँ होइन, भाइहरूको सधैँभरि यस्तै खुसी मिलिराखोस्, भाइहरूलाई भगवानको कृपा रहिराखोस्, श्री पशुपतिनाथले सधैँभरि रक्षा गरिराखुन्। भाइहरू अब यसरी नै इमान्दार तरिकाले आफ्नो लक्ष्यमा पुग्नुपर्छ, आफ्नो पढाइलाई अगाडि बढाएर होइन। अस्ति म पढ्दिनँ भनेर चाहिँ समीर भाइले भन्दै हुनुहुन्थ्यो, म भाइको लागि पनि पढाइ छोड्छु बरु म पढ्दिनँ भन्दै समीर भाइले भन्दै हुनुहुन्थ्यो। तर अब भाइ पढाइको कुरा छोड्ने काम नगर्नु होला, पढाइलाई छोड्ने कुरा गर्नु हुँदैन। पढाइ जस्तो जे जे भए पनि पढाइ भनेको पढाइ हो, हाम्रो लागि पढाइ नै सबैभन्दा ठुलो कुरो हो। अब हामीसँग धन सम्पत्ति केही नभए तापनि आफूसँग शिक्षा भयो भने हामी जहाँ गएर पनि जे गरेर भए पनि हामीले काम गरेर खान सक्छौँ होइन। अहिलेको सबैभन्दा ठुलो कुरो भनेकै शिक्षा हो। शिक्षाले हामीलाई एकदमै इमान्दार पनि शिक्षाले बनाउँछ। जे कुरा पनि जे कुरा हामीलाई माथिसम्म पुर्याउने शिक्षाले गर्ने हो होइन। शिक्षा छैन भने हामी अनपढ गैबारले हामी केही गर्न सक्दैनौँ अहिलेको अवस्थामा। हामी जुनसुकै देश जानु पर्यो, कन्ट्री आउट अफ कन्ट्री जानु पर्यो भने पनि हामीलाई शिक्षा नै चाहियो। नेपालमा हामीले केही जागिर सानोतिनो जागिर खानु पर्यो भने शिक्षा नै चाहियो। हामीले 8-10 क्लास अहिले त एसई पास नगरिकन त कुनै काहीँ पनि कस्तो जुनसुकै जागिर खानलाई पनि एकदम गाह्रो छ, जागिर पाइँदैन कि आफ्नो ठाउँमा मान्छे हुनु पर्यो। झन् तपाईँ हाम्रो त कोही छैन हेर्नुहोस्, आफ्नो ठाउँमा मान्छे त कुरै छोडौँ, कसैले केही हेरविचार गर्दैन। दर्शकबिन भाइहरू, जो सोनाम समीर भाइ, तपाईँहरू पनि त्यही कारणले गर्दाखेरि पढाइलाई एकदमै निरन्तरता दिनुहोला, पढाइ पढ्नुहोला। पढाइ चाहिँ एकदमै तपाईँहरू भाङ धतुरो गाँजा गजेडी भएर चाहिँ नहिँड्नु होला। अहिलेको यो अब उमेर भनेको ठिक्क बिग्रिने बेला हो होइन। बाइक रहेछ, बाइकमा यता र उता घुम्ने काम नगर्नु होला। त्यही कारणले गर्दाखेरि पढेर चाहिँ राम्रो पढ्नु होला, पढाइलाई नै निरन्तरता दिनु होला। पढाइ नै सबैभन्दा ठुलो, संसारको सबैभन्दा ठुलो शिक्षा नै पढाइ रहेछ हेर्नुहोस् अहिलेको अवस्थामा। र आजको यो बर्थडे तपाईँहरूको एकदमै स्पेसल डे रहेछ होइन भाइ, जो चाहिँ सोनाम भाइको 2082 साल पुस 11 गते शुक्रबार, यो चाहिँ पुस 11 गते शुक्रबार एकदमै स्पेसल डे रहेछ सोनाम भाइको लागि। एकदमै एकदमै धेरै धेरै शुभकामना छ बर्थडेको होइन। फेरि पनि ह्याप्पी बर्थडे टु you भाइ, एकदमै धेरै धेरै शुभकामना। सधैँभरि भगवान्ले रक्षा गरून्, तपाईँको बाटो घाटो सधैँभरि खुल्ला राखुन् होइन। तपाईँको मनोकाङ्क्षा इच्छा आकाङ्क्षा सबै पुरा होस् भन्दै दर्शकबिन आजको यो मेरो भ्लग होइन, जो सोनाम भाइ समीर भाइको यो बर्थडे स्पेसल सेलिब्रेसन गरेको यो भ्लग भिडियो मैले लिएर आएको थिएँ होइन। उहाँ भाइहरूको भ्लग, उहाँहरूको जुन बर्थडे स्पेसली सेलिब्रेसन तपाईँहरूले देखिसक्नु भएको छ। एकदमै खुसी लाग्यो र तपाईँहरूलाई नि कस्तो लाग्यो दर्शकबिन, यदि मन परे कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला र भाइलाई ह्याप्पी बर्थडे टु you भनिदिनु होला सबैजनाले हाम्रो चाहिँ सोनाम भाइलाई भन्दै आजको भ्लगबाट बिदा हुन्छु। See you next vlog.